नमस्कार, कार्यक्रम सक्षम छोरीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म निरज नेउपाने। कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरोकार नेपाल र क्यानालनको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो। दर्शकवृन्द, यो कार्यक्रममा विशेष गरी छोरीको सवालमा छलफल गर्छौँ, संवाद गर्छौँ र विमर्श गर्ने गर्छौँ, जसमा हामी स्थानीय स्तरमा काम गरिरहेका किशोरी अभियन्ताहरूलाई निम्ताउँछौँ, सँगसँगै नीति निर्माणमा बस्नुहुने अग्रज व्यक्तित्वलाई ल्याएर हामी संवाद गर्ने गर्छौँ। यसै श्रृङ्खलामा आज हामीसँग 293वटा नगरपालिकाहरूको साझा सङ्गठन, जसलाई हामी नगरपालिका सङ्घ भन्ने गर्छौँ, त्यसको प्रमुख सँगसँगै धुलिखेल नगरपालिकाको नगर प्रमुख अशोक ब्यान्जु श्रेष्ठजीलाई हामीले आज स्टुडियोमा निम्ताएका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सँगसँगै हामीसँग सुदूरपश्चिमकी एकजना किशोरी अभियन्ता, जो छोरीहरूका लागि अर्थात् छोरी सशक्तिकरणमा आफूलाई अग्रज भूमिकामा ल्याएर आफूलाई अनवरत रूपमा काम गरिरहेकी एकजना किशोरी अभियन्ता इसु छेत्रीलाई आज स्टुडियोमा निम्ताएका छौँ। इसुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म इसुजीबाट जान्छु, तपाईँलाई कार्यक्रम सक्षम छोरीमा आउँदा कस्तो महसुस भइरहेको छ?
मलाई चाहिँ एकदमै खुसी पनि लागिरहेछ। म एउटा छोरी भएर नै यो ठाउँमा उभिएको छु, त्यसैले पक्कै पनि छोरीले सक्छिन् जस्तो चाहिँ लाग्छ मलाई।
सर, हजुरलाई कस्तो महसुस भइरहेछ?
मलाई उत्साहित बनाएको छ।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि चाहिँ हामीले पछिल्लो समयमा समाजमा एकदमै यस्तो घटनाहरू चाहिँ एकदमै बढिरहेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि मैले आत्मरक्षा तालिम दिँदै गरिरहेको छु अहिले।
अलि आत्मरक्षा तालिममा पनि के गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, कसरी गर्नुभएको छ, त्यो पनि एकचोटि भनिदिनुहोस् न।
हो, हामीले चाहिँ पछाडि परेको किशोरीहरूलाई अनि सेवाबाट वञ्चित र शिक्षाबाट पछाडि परेको किशोरीहरूलाई बढी केन्द्रित गरेका छौँ अनि 9 र 10 को बहिनीहरूलाई बढी फोकस गरेर नै यो तालिम दिने गरेका छौँ।
अझ तपाईँ त विशेष गरी कैलालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। हामी आज पनि स्मरण गर्न चाहन्छौँ निर्मला पन्तको घटना घटिएको एउटा ठाउँ होइन, त्यहाँ चाहिँ अझै पनि हरेक अभिभावकहरूलाई आफ्ना छोराछोरीप्रति अझै असुरक्षित छन् भन्ने महसुस भइरहेको महसुस गर्छौँ। त्यहाँनिर तपाईँले जब किशोरी सुरक्षाको कार्यक्रम लग्नुहुन्छ, सीमान्तकृत किशोरी बालबालिकाहरूको शिक्षाको पहुँचका कुरा गर्नुभएको छ, त्यहाँ काम गर्दै गर्दा कतिको सहज छ, कतिको अप्ठ्यारो छ त्यहाँ?
अप्ठ्यारो त पक्कै पनि छ। एउटा छोरी भएर काम गर्दा चुनौती धेरै नै छ। मलाई पनि सुरु सुरुमा त अब घरबाट नजाऊ, किन जानु पर्यो भनेर त्यसरी भन्नुहुन्थ्यो। बिस्तारै यो तालिम यस्तो हो भनेर बुझाउँदै गर्दा परिवारबाट पनि अलिकति सहज नै भएको थियो। तर काम भन्ने कुरामा चाहिँ अलिकति चुनौती बढी नै छ यसमा।
विशेष गरी आज हामी लगभग हजुरहरू जनप्रतिनिधि हुनुभएको 3 वर्षको कार्यकालमा हामी चलिरहेका छौँ अहिले। त्यसमा पनि सबैका कुराहरूलाई समेटेर विकास निर्माणको प्रक्रियामा हामी जानुपर्ने त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। के कुरामा आजभोलि व्यस्त हुनुहुन्छ सर, आजभोलि चाहिँ विशेष गरेर?
अब आजभोलि त हामी नगरपालिकाकै विकास निर्माणका योजनाहरू, नीति निर्माण गर्ने कुरा, समाजलाई उत्थान गर्न सकिने सम्भावनाका क्षेत्रहरू खोज्ने, मोटिभेसन गर्ने, होइन, अब न्याय निरूपणका कुराहरू पनि छन्। समाज चाहिँ धेरै फरक ढङ्गले अगाडि बढिसकेको छ, तर हाम्रो समाज चाहिँ त्यो फरक ढङ्गले हिँड्न सक्यो कि सकेन, हिँडाउनु पर्ने हो कि होइन। हामीले जहिले पनि विकासका कुरा गर्दाखेरि भएन भन्न जानेका छौँ, गरेन भन्न जानेका छौँ, गरौँ त आज आफै उठौँ भन्ने कुरा चाहिँ हाम्रो कम, हाम्रो चाहिँ भूमिकाहरू त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि मेरो बुझाइ चाहिँ के हो भने विकास गरेर मात्र होइन, विकासलाई बोध गर्न सक्ने र विकासलाई चाहिँ दिगो बनाउन सक्ने चेतना जब हामीसँग हुँदैन तबसम्म विकासका कुराहरू पनि सर्टेन टाइमपछि त्यसको मूल्यहरू कमजोर हुन्छ। त्यसैले मूल्य र मान्यतासहितको विकास हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो बुझाइ हो।
एकदमै, जस्तै अहिले धुलिखेल नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ, अझै बढी विशेष गरेर धुलिखेल नगरपालिकालाई अलि नमुना नगरपालिकाको रूपमा पनि चिन्ने गरिन्छ। कसरी बनाउँदै हुनुहुन्छ त्यो नमुना नगरपालिका?
अब नमुना भन्ने कुरा त दुईटा अर्थमा लिन सकिन्छ। तपाईँले नौलो चिज गर्नुहुन्छ, त्यसले नमुना हुन्छ। तपाईँले सबैका लागि गर्नुहुन्छ, त्यो पनि नमुना हुन्छ। डेभलपमेन्टको प्रिन्सिपल चाहिँ चेन्ज भइसकेको छ आजको युगमा चाहिँ। तपाईँ कुनै पनि चिजलाई चाहिँ इनोभेसन ल्याउन सक्नुहुन्छ भने चाहिँ त्यसले समाजलाई आकर्षण र त्यसको महत्त्व र त्यसले पार्ने असरहरूलाई जोडिएर हामीले हेर्ने हो भने हामीले गर्ने प्रत्येक विकासहरू चाहिँ कुन वर्ग, कुन समुदाय, कुन विषयसँग र के स्थापना गर्न खोजेको भन्ने कुरा चाहिँ क्लियरिटी भयो भने हाम्रा इनोभेसनहरूले एउटा आधार निर्माण गर्छ र इम्प्याक्ट त्यसले चाहिँ ल्याउँछ।
सो बेसिकली के गर्दै हुनुहुन्छ अझै तपाईँले के गर्नु भएको छ जुन चाहिँ तपाईँ महिला काउन्सिल अथवा वुमन काउन्सिलहरू केही छ होला, त्यहाँ चाहिँ यस्ता कुराहरूलाई हटाउनका लागि कस्तो प्रयास गर्नुभएको छ?
अब मैले त धेरै पहिलादेखि यो अभियान चलाएको। मैले करिब करिब पियर लर्निङ भनेर तपाईँको किशोर किशोरीहरूको बिचमा स्कुल, कलेज, समुदायमा पनि तपाईँको करिब करिब मैले 1000 किशोर किशोरीहरूलाई किशोर अवस्थामा हुने मानवीय परिवर्तनहरू, उसको सामाजिक दायित्व, उसले चाहिँ समाजलाई बुझ्ने प्रकृति र परिवार र समाजको बिचमा उसको आफ्नो इन्डिभिजुअल बुझाइ र त्यसमा कति परिपक्वता छ भन्ने कुरा र समाजबाट उसले के बुझिराखेछ, यो किशोर किशोरीहरूको सेक्सुअल साइकोलोजी सम्बन्धी हामीले चाहिँ धुलिखेल नगरपालिकाले 1000 युवा युवतीहरूलाई हामीले चाहिँ काउन्सिलिङ गऱ्यौँ, ट्रेनिङ दियौँ। तपाईँको चाहिँ कलेज र युनिभर्सिटीहरूमा र स्कुलहरूमा समेत बच्चाहरूलाई तिम्रो परिवारमा तिमी के गरिराखेका छौ, परिवारले तिमीलाई के भन्छ, तिम्रो परिवारप्रतिको बुझाइ के हो, समाजप्रतिको बुझाइ के हो र तिमी आफूलाई के सम्झिन्छौ, बलियो सम्झिन्छौ कमजोर सम्झिन्छौ भन्ने विषयमा हामीले विगत लामो समयदेखि धुलिखेल नगरपालिकाले यो अभ्यास गर्यौँ।
त्यही जस्तै अब चाहिँ तपाईँ जस्तै हामीले आफ्नै जनप्रतिनिधि पाएका छौँ, अब सायद त्यो तपाईँले भने जस्तै धुलिखेल नगरपालिकाभित्रका सबै ठाउँमा शिक्षामा आफ्नो स्थानीय तरिकाको स्थानीय पठन पाठन गराउन सक्ने पनि अधिकार सम्पन्न हामी छौँ। त्यसका लागि चाहिँ नगरपालिकाले के गरिरहेको छ?
अघि बहिनीले भन्नुभयो एउटा छोरीलाई अलिकति ढिलो पनि घर आउँदाखेरि प्रश्न हुन्छ, त्यो किन आउँछ? यो यसको दार्शनिक पक्ष पनि छ। हामीले केवल आमा बाबुले हामीले कन्ट्रोल गर्यौँ भनेर बुझ्छौँ। चेतनात्मक पक्ष र शारीरिक पक्षलाई हामीले जोड्न सकेनौँ भने हामी कमजोर कमजोर कमजोरै भएर बस्छौँ। आजको समाजलाई किन कमजोर बनायो महिलालाई भने तिमी कमजोर छ भनिदियो, भन्नेले भनिदिइसकेपछि कानुनले पनि त्यही भनिदियो, समाजले पनि त्यही भनिदियो, छोरीले पनि मानिदियो, हो त म कमजोर छु भन्यो।
हजुर, म अलिक कसरी ल्याउने चाहिँ एकछिन फेरि छलफल गर्नुलाई। यसो अघि अशोक सरले भने जस्तै अब जिम्मेवार किशोरी पनि त्यत्तिकै जिम्मेवार हुनुपर्ने छ। जस्तै अहिले असुरक्षित छौँ भनेर हिँड्दै गर्दा अथवा हामी चाहिँ महिनावारीमा चाहिँ हामीलाई छाउगोठमा राखिन्छ भनिराख्दा अथवा हामी शिक्षाको पहुँचमा राम्रोसँग जान सकेनौँ, अझै पनि सुदूरपश्चिमका विभिन्न विकट जिल्लाहरू पनि छन्, त्यहाँको छोरीहरूलाई अझ स्कुलसम्म जान सक्ने अवस्था पनि नभएको देख्दै गर्दा छोरीहरू पनि त यसमा त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ नि। छोरीहरूले केही गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ, पक्कै पनि लाग्छ।
के गर्नुपर्छ छोरीहरूले?
आफैबाट सुरुवात गर्नुपर्छ पहिलो कुरा त होइन, अरू आएर त पक्कै पनि गर्दैन, सुरुवात आफैबाट गर्नुपर्छ। त्यसको लागि अभिभावकको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। जस्तोसुकै परिस्थितिमा हामी गुज्रिरहेका छौँ भने पनि आफ्नो परिवार आफूसँग छ भने एउटा साहस र आँट पक्कै पनि हुन्छ। म पनि आफ्नो परिवारले गर्दा यो ठाउँमासम्म आइपुगेको छु भने पक्कै पनि छोरीहरू घरमा मात्रै सीमित नभएर स्कुलसम्म जाउँ। पहिलो प्रथम त आफै अगाडि बढ्नको लागि चाहिँ एकदमै मेहनत चाहिँ पक्कै पनि गर्नुपर्छ।
यसुजी, तपाईँ कुरा कसो गर्नुभयो भन्दा जस्तै आज अभिभावकले एउटा छोरा र छोरीलाई हुर्काई गर्ने प्रक्रियाबाट नै सानो तरिकाले विभेद हुने प्रक्रिया सुरु हुन्छ। एउटा छोरालाई तपाईँले हुर्काउँदै गर्दा बल अलि साहसी रूपमा हुर्काइन्छ, छोरीलाई चाहिँ गुडिया खेलाउने अलिकति कमजोर रूपमा हुर्काइन्छ। अनि तपाईँ अहिले आएर चाहिँ छोरीले साहसी बन्नुपर्छ भनेर तपाईँले उत्प्रेरणा दिँदै गर्दा एउटा छोरीलाई कसरी साहस पुग्छ?
त्योभन्दा पनि त्यस्तो अप्ठ्यारो परिस्थितिमा भन्न खोजेको मैले चाहिँ। अब अप्ठ्यारो परिस्थितिमा त अब पक्कै पनि परिवारले त होला भन्न त त्यो सोच्दैन पनि।
यस्तो कुरालाई हटाउनलाई चाहिँ के गर्नुपर्छ?
पहिलो कुरा त छोरीले आफै पनि बलियो हुन सक्नु पर्यो होइन, बोल्न सक्नु पर्यो, आवाज उठाउन सक्नु पर्यो। अरूले कमजोर हो भन्दैमा हामी कमजोर पक्कै पनि बन्नु भएन। त्यसैले आफू चाहिँ आफ्नो लागि आफै लड्न सक्नु पर्यो कि।
पक्कै पनि दर्शकवृन्द, अहिले हामी विशेष गरी स्थानीय सरकार र किशोरीहरू अर्थात् छोरीका सवालहरूलाई कसरी लैजान सकिन्छ भन्ने विषयमा दुवैजना एकदमै अग्रज अनुभवी व्यक्तित्वहरूसँग हामी छलफल गरिरहेका छौँ। अहिले हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, फेरि पनि तपाईँहरूसँग आउने नै छौँ। फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम सक्षम छोरीमा। यति बेला हामी छोरीका सवालहरूमाथि छलफल गरिरहेका छौँ। स्थानीय सरकार, जनप्रतिनिधिहरू, अहिले हामीसँग तपाईँहरूले 293वटा नगरपालिकाहरूको एउटा साझा सङ्गठन, जसलाई हामी नगरपालिका सङ्घ पनि भन्ने गर्छौँ, उहाँको प्रतिनिधि अर्थात् उहाँको अध्यक्ष अशोक बेन्जु श्रेष्ठ हामीसँग हुनुहुन्छ, सँगसँगै किशोरी अभियन्ता ईशु छेत्री हुनुहुन्छ। फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब ईशुजी, अलिकति अब नीतिगत कुरामा जाउँ। तपाईँहरूले कार्यक्रम गर्दै गर्दा स्थानीय सरकारसँग, स्थानीय जनप्रतिनिधिहरूसँग कसरी समन्वय गर्नुहुन्छ, कसरी काम गर्नुभएको छ?
काम भन्दा पनि अब सुरुमा त हामीले प्रपोजल नै दियौँ, भेटेर नै भेट्यौँ पहिला, अनि त्यसपछि प्रपोजल पनि दियौँ। अनि
शिक्षाका, स्वास्थ्यका, कृषिका, पर्यटनका, वातावरणका, हैन, महिलाको हक हितको कुरा, युवाको हक हितको कुरा, बाल मैत्रीका कुराहरू, हैन, व्यापारी मैत्रीका कुराहरू, यो हजारौँ विषयहरू छन्। एउटा जनप्रतिनिधि सामाजिक प्राणी हो, उसले समाजमा आफ्ना कर्महरू सामाजिक हितमा काम गर्छ र उसलाई पोलिटिकल्ली त्यसलाई चाहिँ एवारनेस आउँछ र ऊ राजनीतिक रूपमा जनप्रतिनिधिको रूपमा उभिन्छ। समाजका सर्वाङ्गीण विषयमा अध्ययन अनुसन्धान गर्ने मेरो जिम्मेवारी हो भन्ने कुरा थाहा पाउने र त्यसलाई कार्यान्वयन गर्ने तहमा उसको पुग्नुपर्छ। त्यसैले लिडरसिपको क्वालिटी भनेको चाहिँ फरक हो र स्थानीय तहमा सामाजिक अभियन्ताहरू, राजनीतिक अभियन्ताहरू नेतृत्वमा आएका छन्। सबै महिलाहरू त्यत्तिकै सक्षम छैन, सबै पुरुषहरू पनि त्यत्तिकै सक्षम छैन। त्यसैले त्यो अज्ञानता, होइन, त्यो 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 त्यसको कमजोरीको पाटोलाई हेर्नुपर्छ। र अर्को कुरा के हो भने हामीले पोलिटिकल चेन्जको कुरा चाहिँ चेतनासँग मात्र जोड्यौँ, आर्थिक पक्षलाई जोडिएन भने त्यो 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 राजनीतिक चेतनाले काम गर्दैन। सामाजिक सम्बन्धहरू र सामाजिक मूल्य र मान्यताहरू खराब छन्। तपाईँलाई म भनौँ, एउटा 40 लाख खर्च गरेर मान्छे निको पार्छु भने डाक्टर हुने पनि छन्, एउटै धामी झाँक्री भएर बसेका मान्छे छन्, त्यही मान्छे दुवैतिर जान्छ। त्यो धामी झाँक्रीले निको हुँदैन भन्ने कुरा हामीले थाहा दिन जरुरी छ। हो, यहाँनिर समाजमा हिजोका मूल्य र मान्यताहरू खराब छन्, ती मूल्य र मान्यता खराब भएका कुराहरू अद्यावधि काम छ। हो, त्यही मान्छेलाई हामीले भन्नु पर्यो त्यहाँबाट निको हुँदैन।
अझै पनि हामीले देख्छौँ कि त्यो कुनै ठाउँको इन्फ्रास्ट्रक्चर, बिल्डिङ, बाटोहरू बन्यो भने चाहिँ मेरो नगरपालिका विकास हुनुपर्छ अथवा विकास हुन्छ भन्ने सोचाइ अझै पनि छ नि।
त्यो त स्वाभाविक हो, त्यो मानिसको र समाजको चाहना र आवश्यकतासँग जोडिएका विषय हुन्छन्। उपचार कसरी हुन्छ? एउटा महिला बच्चा पाउन लाग्यो, बाटो छैन, होइन, तपाईँ डोलीमा बोकेर ल्याउँदाखेरि हस्पिटल छिटो पुग्छ कि गाडीमा ल्याउँदा, एम्बुलेन्समा ल्याउँदा छिटो पुग्छ? गाडीमा ल्याउँदा छिटो पुग्छ नि, बाटो त बनाउनु पऱ्यो नि। हाम्रो संविधानको मौलिक हकले के भनेको छ भने प्रत्येक नागरिकलाई शिक्षाको, स्वास्थ्यको, रोजगारको, होइन, बाँच्न पाउने अधिकार दिएको छ। यो हाम्रो संवैधानिक अधिकार हो, यो हाम्रो नगरपालिकाको कर्तव्य हो र अन्तर्राष्ट्रिय सन्धि महासन्धि। अब यो चिज अब हामी बिस्तारै वडा अध्यक्ष र वडा सदस्यको तहसम्म पुर्याउँछौँ। त्यसरी त्यहाँसम्म पुगिसकेपछि एउटा लिडरको चेतना विकास हुन्छ र त्यसमा विकासको मूल प्रवाहीकरणमा किशोर किशोरीका कुरा, बालबालिकाका कुरा, अन्ध अपाङ्गका कुराहरू, गरिबका कुराहरू पनि आउँछ।
अब चाहिँ सक्षम छोरी सबै ठाउँका तपाईँ जस्तै छोरी बन्नका लागि अब स्थानीय सरकार, जनप्रतिनिधि, नगरपालिका, वार्डहरूले के के गरिदिएपछि चाहिँ तपाईँले चाहेको जस्तै नगरपालिका बन्छ?
पक्कै पनि उहाँले भने जस्तै भौतिक पूर्वाधार चाहिन्छ, नचाहिने होइन, तर संस्कार विकास पनि चाहियो नि त। अब हामीले त्यो पत्र दिएर मात्र उहाँहरूले बुझ्नुहुन्न, त्यो कार्यक्रममा आइसकेपछि बुझिसकेपछि मात्रै ल यस्तो हो है भनेर थाहा हुन्छ। दोस्रो कुरा चाहिँ हामी सँगसँगै सहकार्य गरिदिनु पर्यो,
अभिभावकसँग पनि जोडिनु पर्यो जनप्रतिनिधि।
जोडिनु पर्यो पक्कै पनि।
ओके, अब जस्तै तपाईँले भने जस्तै कस्तो कार्यक्रम बनाइदिनुपर्छ?
पहिलो कुरा त आत्मरक्षा तालिम एकदमै राम्रो छ होइन। म यही आत्मरक्षाको कारणले नै यो ठाउँमा छु। आत्मरक्षा के हो त भन्ने त्यो बुझ्नको लागि बजेटको चाहिँ अलिकति विनियोजन पनि गरिदिनु पर्यो होइन। हुन्छ हुन्छ त्यो आश चाहिँ नदेखाइदिनु पर्यो कि पक्कै पनि हुन्छ भनेपछि हुन्छ सिधै भनिदिने कि हुँदैन भनेपछि त्यो हामीलाई पनि आश हुन्छ, ए हो वडाबाट यस्तो हुँदैछ, हामीले यही अनुसार तालिम दिन्छौँ भनेर त्यो एउटा आफूलाई आश पनि हुँदो रहेछ। तर हुँदैन भनिदियो भने ठिकै छ, हामी आफूले जस्तो सक्छौँ त्यही अनुसारले गर्छौँ भन्ने एउटा चाहिँ त्यो आफूमा चाहिँ विश्वास हुन्छ।
हस्, धन्यवाद सर। अब अघि भने जस्तै जनप्रतिनिधिले आश चाहिँ दिनु भएन, अनि सँगसँगै किशोरीका योजनाहरू बनाउँदै गर्दा अब चाहिँ जनप्रतिनिधिले सारांश भन्दा तपाईँहरू पक्कै पनि जस्तो प्रदेशमा गएर छलफल गरिराख्नु भएको छ, अब वार्डमा जाँदै हुनुहुन्छ सबै ठाउँमा, आजको कार्यक्रममा चाहिँ रहँदै गर्दा सबै जनप्रतिनिधिलाई तपाईँ एउटा सङ्घको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, के गरिदियोस् अथवा यो छोरीको सवाल सबैलाई सक्षम छोरी बनाइदिनका लागि सबैको सोचमा त्यो विकास भइदिनका लागि कस्तो कस्तो कार्यक्रमहरू गरिदिनुपर्छ अथवा कस्तो कार्यक्रम ल्याइदिएपछि अझै राम्रो हुन्छ अथवा कस्तो कार्यक्रम ल्याइदिनुहुन्छ? अब
कार्यक्रम कस्तो ल्याउने भन्ने कुरा चाहिँ धेरै विषयसँग जोडिएको विषय हो। बनी बनाऊ कार्यक्रम ठिक हुन्छ कि वा समाजमा आफैले अनुभव गरेको आधारमा यस्तो पो भयो भने मलाई ठिक हुन्छ कि? पहिला हाम्रो पाठ्यक्रममै प्रत्येक सरकारले स्थानीय पाठ्यक्रम बनाउनु पर्छ। त्यहाँ त्यो स्थानीय पाठ्यक्रममा चाहिँ हामीले त्यो एजको मानिसलाई चाहिँ त्यो एजुकेसन दिने, त्यो पर्मानेन्ट हुन्छ। जस्तो विशेष गरेर हामीले 7, 8, 9, 10, 11, 12 को एजुकेसनमा त्यो चिज राख्यौँ भने त्यसले इजिली त्यो एक्सेस पाउँछ। र अर्को कुरा चाहिँ के हो भने युवा युवतीलाई, बालबालिकालाई लगानी गर्नु भनेको चाहिँ खेर जाने विषय होइन। त्यो त भोलिको पुस्ता हो नि, भोलिको समाज, भोलिको परिवार, भोलिको चाहिँ युगलाई हाँक्ने मान्छे हो। त्यसैले हाम्रो अहिले बुझाइ के छ भने ठुलालाई लगानी गरे पो भोट आउँछ त, त्यो नाना बानालाई लगानी गरेर के आउँछ भन्ने कुरा, त्यो इग्नोरेन्स चाहिँ त्यहाँबाट सुरु भएको छ। मान्छे आयो आएन, बस्यो बसेन भन्ने कुरा होइन।
अच्छा, सबै जनप्रतिनिधि हामीले अशोक सर जस्तै पाऊँ, यो सबैजनाले सुन्नु भएको छ भने यो उपलब्धि होस्। अन्तिममा केही भन्नु छ यसुजी?
काम गर्न छोरीहरूलाई एकदमै गाह्रो छ है। मैले पनि त्यो।